नेपाल आमालाई बलात्कार भइरहेछ। सबैले सुन्नु होला, बलात्कार भएको छ। बलात्कारको लागि यहाँ कति सबै नेता पत्रकार सबै मिडियाहरूले हाम्रो सरकारले चाहिँ र नक्साले नक्साले भन्ने चैतको लास्टको उमा हेर्नु होला, लाइभमा हेर्नु होला, नक्सा त ल्यायो सरकार, तर नक्सा भएर म खुसी हुन्न, क्षेत्रफल चाहियो भनेको अहिलेसम्म क्षेत्रफल छ त छैन। अहिले भन्ने हो भने यहाँ काठमाडौँमा चाहिँ र नेवार जातिलाई हटायो भनेदेखि यहाँ धर्म मान्ने कोही पनि छैन होला भन्ने हो भने म यो भन्छु। जति छन् अहिलेसम्म नेवार जातिले धर्म ठानेर राखेको छ अहिलेसम्म। हुन त हामी बाहुन छेत्री सबैमा पर्छौँ, तर पनि आफ्नो लागि गऱ्यौँ। कुलमान घिसिङलाई चाहिँ र बत्ती उ गर्नेलाई चाहिँ र आज चाहिँ र उसलाई कानुन लाग्ने, अनि अरूलाई कानुन लाग्दैन। उहाँलाई चाहिँ आफ्नो नाताबाट कृपाबादलाई चाहिँ ठाउँमा पुर्याउनु भयो त। गगुल बास्कोटाले त्यत्रो त्यत्रो उ गरे भन्छन्, खै त उहाँ पुर्याउनु भयो त। जेनी कुमार र मैले पशुपतिमा गएर त्यहाँनिर लास राखेको थियो, हट्नुहोस् हामीलाई लास बोल्नु बर्मालाई नराख्ने, राख लास खबरदार। त आज हामी 3 करोड नेपालीको आमाको दुध खाएको बच्चा हो भने यो बर्मालाई हटाउनु पाउँदैन भनेर बर्मा नालमा गएर छुएर जान हामीले आन्दोलन गरेको। त्यो आन्दोलनमा अहिलेसम्म त्यहाँ पशुपति बासिन्दाहरू जानुभएको छ, त्यहाँ रात दिन धरना गर्नुहुन्छ। यो पनि भनिदिने पशुपतिका त्यहाँ भएका माता धामी झाँक्री त्यहाँ बस्नुभएको छ, त्यहाँका ज्योतिष पण्डितहरू पनि सडकमा आउनु पर्यो।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
सबै हामी हाम्रो उद्देश्य हाम्रो कार्य अब भगवान्कै विषयमा लैजाउँ त अघि नै उहाँले भनिसक्नुभयो, हाम्रो माताजीले भनौँ यो विषय भनिसक्नुभयो। हाम्रो किन समयको पाबन्दीले गर्दा पनि हामीले यहाँ अलिक थोरै भनौँ न समय छ, समयको पाबन्दीले गर्दा पनि यहाँ यो कार्यक्रम सिद्ध्याएर पशुपति छ, त्यहाँ पनि हामी जानुपर्छ।
गुरु हजुर यता गुरु कता जानुभयो हजुर? हजुर नामा थियो हामी एकजना सदस्यहरू छौँ भनेर हजुरलाई यहाँ
अनि त्यो भएको कारणले हामीले जति हुन्छ हाम्रो यो अहिले भनेको हाम्रो धरती आमा, धरती आमा भन्नु नै हाम्रो नेपाल आमालाई बलात्कार भइरहेछ। सबैले सुन्नु होला, बलात्कार भएको छ। बलात्कारको लागि यहाँ कति सबै नेता पत्रकार सबै मिडियाहरूले हाम्रो सरकारले चाहिँ र नक्साले नक्साले भन्ने चैतको लास्टको उमा हेर्नु होला, लाइभमा हेर्नु होला, नक्सा त ल्यायो सरकार, तर नक्सा भएर म खुसी हुन्न, क्षेत्रफल चाहियो भनेको अहिलेसम्म क्षेत्रफल छ त छैन। नक्सा ल्याएर भुलभुलैया पार्यो हामीलाई, पार्यो भुलभुलैया सरकारले। सरकारको पछि नजाउँ, सरकारलाई पनि धन्यवाद, उहाँले काम गर्नुभएको छ। अनि मैले हिजो चाहिँ र राति 11-12 बजीसम्म मैले मिडिया एउटा सुनेको थिएँ। हाम्रो हुन त उहाँलाई म पेचबारी भन्नु चाहन्न, तर उहाँले भनेकोले चाहिँ मलाई अलिकता एनर्जी आइरहेछ। हाम्रो मङ्गल थापा हुनुहुन्छ, उहाँ चाहिँ एउटा भोजपुरको डिएसपी हुनुहुन्छ। उहाँसँग इन्टरभ्यू हुँदाखेरि उहाँले यस्तो इन्टरभ्यू गर्नुभएको थियो, सरकारले सबै गरे अरे, खै गरेछ, गर्नु त गऱ्यो होला, तर हामीलाई त खै केही गरे जस्तो लाग्दैन, तर हामीले पनि के गर्यौँ र। तर त्यो भन्दै हामी यति जति छौँ, हामीले जति अब आस्था राखेका छौँ, संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल भनेको एउटा डन्डी हो, एउटा मियो हो। हामी सबैजना जति हुनुहुन्छ माता, जति हुनुहुन्छ तान्त्रिक धामी झाँक्री ज्योतिष पण्डित लामा, हाम्रो उद्देश्य हो। 14 अञ्चल 75 जिल्ला थियो पहिला, अहिले चाहिँ अब प्रदेश 7 प्रदेश तर 77 जिल्ला बनाएको छ। 77 जिल्लामा चाहिँ र हाम्रो यसको अभियान जान्छ, यसको अभियान हाम्रो पुर्याउने हो। हामी के हो, हामी कुन कुलमा जन्म्यौँ? बाहुन छेत्री राई लिम्बू मगर तामाङ आफ्नो जुन जुन जात छ हाम्रो नेपालमा जति जात छौँ त्यसको लागि चाहिँ हाम्रो एउटा भनौँ न अहिले भन्ने हो भने यहाँ काठमाडौँमा चाहिँ र नेवार जातिलाई हटायो भनेदेखि यहाँ धर्म मान्ने कोही पनि छैन होला भन्ने हो भने म यो भन्छु। जति छन् अहिलेसम्म नेवार जातिले धर्म ठानेर राखेको छ अहिलेसम्म। हुन त हामी बाहुन छेत्री सबैमा पर्छौँ, तर पनि आफ्नो लागि गऱ्यौँ, आफ्नो संस्कृति अहिलेसम्म बचाइराख्नु भएको छ।
उनीहरूले आफ्नो संस्कृतिको लागि हो।
तर हामी त्यो होइन, उहाँहरूलाई हामीले हातेमालो गर्दै जाउँ, उहाँहरूसँग हामी अगाडि बढौँ। हाम्रो किन नेपाल बचाउनु, नेपाल रहे नै हामी भोलि हामी नेपाली भएर रहनु पाउँछौँ। नेपाल रहेन भने हामी यहाँ नेपाली भएर बस्नु के स्वभाव, के अर्थ? हामीले कमाएर मेरो छोरा मेरो छोरी मेरो बाउ मेरो बहिनी मात्रै हेऱ्यौँ भनेदेखि नेपाल कसले हेर्ने, देश कसले हेर्ने? र हामी हाम्रो समय हाम्रो घर परिवारलाई हेर्नुपर्छ, तर पनि हामीले हप्ताको एक दिन भने पनि छुट्याएर हामीले देशको लागि हामी अगाडि बढौँ, देशको लागि अगाडि बढौँ। एउटाले थुक्यो भने नदी सुक्छ भने सहस्रले थुक्यो भने नदी बग्छ। त्यो भएर हामीले नदी बगाउने काम गरौँ, नदी सुकाउने काम होइन। अहिले मैले एक्चुली सरकारपट्टि लगेँ, हाम्रो आमालाई बलात्कार हो, नेपाल आमालाई बलात्कार भएको छ, बलात्कार भएको छ। किनकि म यो पार्टी त्यो पार्टी म भन्दिनँ, एमाले जुन गठबन्धनको सरकार हुनुहुन्छ अहिले हाम्रो कुर्सीमा, उहाँहरूबाट अहिले किन कुलमान घिसिङलाई चाहिँ र बत्ती उ गर्नेलाई चाहिँ र आज चाहिँ र उसलाई कानुन लाग्ने, अनि अरूलाई कानुन लाग्दैन। उहाँलाई चाहिँ आफ्नो नाताबाट कृपाबादलाई चाहिँ ठाउँमा पुर्याउनु भयो त। गगुल बास्कोटाले त्यत्रो त्यत्रो उ गरे भन्छन्, खै त उहाँ पुर्याउनु भयो त। तर होइन, हामीले जसले गर्छ हाम्रोलाई होइन राम्रोलाई गरौँ भनेर भन्दाखेरि सरकारले चाहिँ हाम्रोलाई मात्रै हेरे हुनाले आज यो भएको के हो कि होइन भन्नुहोस्। आज हामी बत्तीको अन्धकारमा बस्नु थालेछौँ नि त। जब कुलमान हट्यो हामी बत्तीको अन्धकारमा छुया छौँ नि त। हो, छुया छौँ। अब हामी यसरी नै बत्तीको अन्धकार सह्यो भने तपाईँहरू सबै घरमा भएको जति दिदीबहिनी दाजुभाइहरू गएर सडकमा उत्रिने नउत्रिने भन्नुहोस्? सडकमा उत्रेर जसले चाहिँ जुन चाहिँ यहाँ विद्युत पार्कमा आउँछ नयाँ आउँछ त्यसो गर्दन काटेर टुँडिखेलमा झुन्ड्याउने शक्ति हुनु पर्यो हाम्रो नेपालीमा। हो, त्यो भएर हामीले गर्छौँ भनेर आज हामी पशुपतिको आन्दोलनमा हामी अस्ति हामी कतिचोटि त्यहाँनिर धरना गयौँ, विकास कोषको अगाडि गइयो, त्यहाँनिर कति ऊ छ, त्यसको लागि उहाँहरूले हामी सबै उहाँहरूले मात्रै होइन हामी सबैको हो, सबैको हो नि पशुपति, सबैको नभएर विश्वको हो। बाहिर इन्डियामा चाहिँ र बाहिर मन्दिरको लागि कति पोसिबल, कस्तो कस्तो ठाउँ हुन्छ, कस्तो हुन्छ, पोसिबल हुन्छ। यहाँ हाम्रो नेपालमा चाहिँ त्यहीँनिर भत्ती पसल त्यहीँनिर भन्ने हो, भट्टी पसल खोलिने, जुवाघर खोलिने, होटल खोलिने, पशुपतिको मन्दिर किन बन्द भयो? सरकार पशुपतिको मन्दिर किन बन्द गर्यो अहिलेसम्म? हो, त्यसको आन्दोलनमा अहिलेसम्म त्यहाँ पशुपति बासिन्दाहरू जानु भएको छ, त्यहाँ रात दिन धरना गर्नुहुन्छ। यो पनि भनिदिने पशुपतिका त्यहाँ भएका माता धामी झाँक्री त्यहाँ बस्नु भएको छ, त्यहाँका ज्योतिष पण्डितहरू पनि सडकमा आउनु पर्यो। हामी टाढोको भने त बरु एक दिन जाउँला, तर त्यहाँ बस्ने त्यहाँ कमाइ खाने भाँडो गरेर बसेको छ नि त जति हुनु छ उहाँहरूको अदस्य ती सबै आउनु पर्यो।
ती सबै एक हुनु पर्यो, ती सबै आएर काम गर्नु
त्यहाँ माताहरू यहाँ चन्दन लाएर बस्ने माताहरू हुनुहुन्छ, झाँक्री हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ, त्यहाँ आउनु पर्यो, सडकमा आउनु पर्यो, पशुपति गेट आउनु पर्यो।
पशुपतिनाथ चाहियो र नेपाल चाहियो भने आउनु पर्यो।
हामी भनेको भोलि हामी त यहीँ हाम्रो यहीँ भोलेनाथ छ नि, हाम्रो जहाँ मनचङ्गा त्यहीँ गङ्गा, हाम्रो त यहीँ भोलेनाथ हामी मान्छौँ, सबै आएर मान्छौँ। तर पशुपतिको भनेको विश्वको हो। पशुपति नेपाल चिनिने पशुपति क्षेत्र र सगरमाथाले चिनेको हो, नेपाल चिनेको, गौतम बुद्धले चिनेको। हो, त्यो भए हुनाले जति छन् पशुपतिमा छन्, पशुपतिको अस्ति मैले गएँ त्यहाँ हुनुहुन्थेन, ऊ हाम्रो माता हुनुहुन्थ्यो, उहाँमा आएर आउनुभयो पछि अरू कोही थिएन। थियो त माता? ल भन्नुहोस् त, त्यहाँ माता आएनन् भन्ने चाहिँ कार्यक्रम भएछ। तर अलिक म पनि त्यस्तै समय यहाँबाट जानुपर्ने अलिक लेट पुगेँ। त्यो भए हुनाले चाहिँ र अब हामी कतिजना जाने हुनुहुन्छ अहिले पशुपति? पशुपतिको कार्यक्रम छ, हजुरहरू हात उठाउनुहोस्, हजुरहरू सक्नुहुन्छ, कतिजना जाने हुनुहुन्छ पशुपति? हो, पशुपतिमा गएर किन हामी नजाउँ? हामीले भने एक दिन त एक दिनमा हप्तामा एक दिन त हामीले छुट्यौँ। आज पशुपतिको बर्मानाल सारिसक्थ्यो, बर्मानालमा तल उहाँ तिलगङ्गामा लगाइसक्थ्यो।
घरमा बच्चाहरू नरुवाउने जति जानु
साउनमा चाहिँ र जेनी कुमार, अहिले जेनी कुमार र हामी गएर त्यति नकारा भएको थियो नि, आज पशुपतिको बर्मानाल सार्ने र कन्फर्म भइसकेको थियो, कान्तिपुरमा निकालेको थियो। हो कि ल भन्नुहोस् त, कान्तिपुरमा निकालेको थियो बर्मानाल सार्ने भनेर।
हो त।
तर त्यो दमन गरेर त्यो बन्द गराउने हामी हो। ल ऊ माताहरू हान्ने जेनी कुमार र मैले पशुपतिमा गएर त्यहाँनिर लास राखेको थियो, हट्नुहोस् हामीलाई लास बोल्नु बर्मानालमा राख्ने, राख लास खबरदार।
वहीँ कराउनु
त आज हामी 3 करोड नेपालीको आमाको दुध खाएको बच्चा हो भने यो बर्मानाल हटाउनु पाउँदैन भनेर बर्मानालमा गएर छुएर जान हामीले आन्दोलन गरेको अहिले बन्द छ त। हो, त्यस्तो गर्नु सक्नु पर्यो हामीलाई।
त्यो गरेपछि उसले बन्द छ होइन, हाम्रो न्युजै होइन, हामीले गल्ती गरेकै होइन, कान्तिपुरले गर्यो
बन्द गल्ती माफी माग्यो, कान्तिपुरले माफी माग्यो, कान्तिपुरले छपाएको हो यो। त्यतिसम्म हामीले गऱ्यौँ। हो, गर्नु हामीले एउटाले मात्रै गऱ्यौँ, यो संस्था हो। अहिले मैले यो संस्थाको लागि मैले केही छोटो जानकारी राख्छु। सांस्कृतिक संरक्षण सामाजिक विकास नेपाल 70 सालमा दर्ता गरेर आज यो दिनसम्म मैले लडी पढी घस्रिकन आएर मेरो साथीहरूले सन्देश मैले मात्रै गरे होइन, मेरो टिमवर्क छ होइन, उहाँहरू पनि यो टिममा हुनुहुन्छ। कतिको आफ्नो घरमा कराउलान्, कतिको घरको आफ्नो घरको बुढाले कराउलान्, त्यति भन्दा पनि संस्थामा ल आऊ है भन्दाखेरि आउनु भएको छ। मेरो संस्थाको सदस्यहरू, संस्थाको टिमहरू, हजुरहरूलाई धन्यवाद जति आउनु भएको छ। फेरि पनि हाम्रो यो महिनाको दसैँ पछाडि लगत्तै साधन सभा हुनुहुन्छ। जतिले आज पासपोर्ट आइडी बुझाउनु भएको छ उहाँहरू साधन सभाको दिन हजुरहरूलाई निमन्त्रणा हुन्छ। त्यो भइसकेपछि लगातारै फेरि हाम्रो कुनै सप्ताहको आयोजक हुन्छ, आयोजन गर्दैछु। त्यो सकिनु बित्तिकै, साधन सभा सकिनु बित्तिकै साधन सभामा हामी सबै भएर यहाँ त हामी थोरै छौँ, आज त कोरोनाले गर्दाखेरि हामी यति मात्रै जम्मा भयो।
त्यो दिन हाम्रो माहौल बन्छ। माहौलमा साधारण सभा सायद यो हलमा पनि हुँदैन, कुनै अरू हलमा हामीले गर्छौँ, यहाँ त पुग्दैन, त्यो गर्छौँ। त्यहाँनिर विशेष पण्डित लोकमा आउनुहुन्छ, विशेष पत्रकार लोक आएर हाम्रो कार्यक्रम सक्छौँ। जति हुनुहुन्छ, जति आइदिनु भयो, जतिले यहाँ आज निमन्त्रणा स्वीकारेर एउटा सानो एउटा टुरो बछौँ जस्तो भएको छ, यसलाई सेयर बनाउनुको लागि हजुर हाम्रै हजुरहरूको हात चाहिन्छ मलाई। साथ दिनुहुन्छ होइन त?
एकदम।
ल साथ दिनुहोस्। र मैले यो ठाउँमा जति चाहिँ र आज रात दिन मैले हो भन्यो भने मेरो घर परिवार सबै मेरो उहीँ नै हुन्, उहीँ त्यागेर म आज यो ठाउँमा उभिरहेको छु। आज यति पनि नगरे भएदेखि त्यो केही पनि हुन्थेन, त्यागेको छु। र धन्यवाद। यो संस्थामा सदस्य हुनुलाई 2 वर्ष कार्यभार पुरा भएर 11 जनामा हुनुलाई 2 वर्ष साधारण सभा बिताउनुपर्छ। तर भन्दै कार्यक्रममा भन्दै लाँदाखेरि अरू माताहरू सबै 2 वर्ष पुरेर आउनु भएको छ। हाम्रो मन्जु माताको चाहिँ अग्रिम भनौँ न ऊ भए हुँदाले चाहिँ उहाँकोले चाहिँ भनौँ न जहाँ गयो नाच्ने गर्ने, उहाँको घर भन्यो भने उहाँको घर बनाउनु घरको जग्गा आएर छ, उहाँ यहाँ आएर 1 महिना ढेङ्ग्रो बजाएर नाचेछ बिचरा। उहाँको आफ्नो घर बनाएको छ, घर बनाउने मान्छे अरूलाई छोडेर उसले चाहिँ त्यसरी काम गरे हुँदाले उसले चाहिँ हामीले त्यति बेला नै 6 महिनामा हामीले उहाँलाई 11 जनामा राखेर अहिले उहाँलाई महासचिव पद दिएको छु। अनि अहिले धेरै जस्तो सबै महिला महिला हुनुहुन्छ। अब फेरि आउनेवालामा पनि फेरि अब 11 जनामा कोही टुटीफुटी छन्, उहाँहरूको लाग्नुलाई पनि फेरि महिलैको अगाडि मैले सार्दैछु। हजुरहरूलाई पनि हजुरहरू सबै सामने हजुर आइदिनु भयो। कुसुमजी हजुरलाई धेरै धेरै धन्यवाद। हजुर आएर हाम्रो पुष्पाजीलाई, हाम्रो लक्ष्मी मातालाई, हाम्रो ढुङ्गाना गुरु हाम्रो हुनुहुन्छ, हाम्रो एउटा जिल्लावासी उहाँ तान्त्रिक गुरु, हाम्रो वहाँनिर कुमार भण्डारी भाइ, हाम्रो के अरे हाम्रो ओमप्रकाश गुरुहरू, हामी जति हुनुहुन्छ, हाम्रो माताजीहरू, हाम्रो झाँक्री सबै हुनुहुन्छ। अब यो भन्दै आज फेरि हामीले समयको पाबन्दीले गर्दाखेरि धेरै समय छैन। हामी चाहिँ र अब हाम्रो छोटो मिठो जानकारी राखिहाल्यौँ। जतिलाई लाग्नु मन छ अब आजको लागि यति नै हो। अब साधन सभामा भनौँला, साधन सभा हामी रमाइलो गर्दै जाउँला। हे भगवान्, हे पशुपति भोलेनाथ, हजुरको सदा सर्वदा दियो जलाउनु पाऊँ। हजुर भोलेनाथकै एउटा अंश हामीले यहाँ राखेका छौँ, यहाँ पनि सदा सर्वदा दियो बत्ती अखण्ड चलाइरहेको छु। हजुरहरू कति शक्ति होइसिन्छ हजुरले जाँच दिनु होला, यहाँ पनि केही शक्ति बढाउँ हामीले होइन। अनि गरेर सदा सर्वदा पशुपति खोलिनुपर्छ सदा सर्वदा। अब म अघि छोटो जानकारी गर्नुको लागि अघि मैले माकै बलात्कार भने, मा रुन्छ नि, मन रुन्छ। माको बलात्कारको लागि चाहिँ हामीलाई अति दुःख लागेको छ। एमाले गठबन्धन अगाडि अगाडि बलात्कार गर्दै गयो, त्यहाँदेखि नेपाली काङ्ग्रेस बलात्कार गर्दै गयो, त्यहाँदेखि राप्रपा नि पछि पछि बलात्कारमै गयो। सबै नेताहरू बलात्कारको पछाडि नेपाल आमालाई बलात्कार गरेका छन्। र हामी जति म माता हुँ, म झाँक्री हुँ, म हुन्छ भनेदेखि हामीले अब पार्टीको होइन नेपालको झन्डा उठाउने नउठाउने, ओमकारको झन्डा, नेपालको झन्डा उठाएर हामी अगाडि बढ्ने।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।